लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू, मेरी पारु मेरी पारु मेरी पारु मेरी पारु।
भाउजू, बेलमती भाउजू, भाउजू के गरे भाउजू? छोड्नु नानी, मलाई छोड्नु भाउजू, मलाई छोड्नु।
के छ विचार, मसँग आउने हो त?
छी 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 छी, कस्तो पाप शब्द बोलेको, छोड्नु म जान्छु।
तिमीलाई थाहै नै छ नि, अब म यो देशको हुनेवाला मन्त्री अनि तिमी मन्त्रानी। तिमीले मेरो घर पनि सम्हाल, त्यो मात्रै नभएर यो दिलको दरबार पनि सम्हाल।
के गर्यो होला, किन यस्तो झुझेर मर्न पर्यो होला? यस्तो राम्रो उदाउँदै
बुढी जस्तो छ। भाउजू नै हुन्। बेलो तिमीलाई के भयो?
बाबु बाबु नआत्तिनु न, नआत्तिनु, कुरा त सुन्नु।
गोले दाइ,
के भयो तिमीलाई?
एकछिन राख्नु त, एकछिन राख्नु।
एकचोटि राख त, राख राख।
दाइ, समाउनु
भाउजू
बेला सामान राख्छ।
बाबु, समाउनु समाउनु समाउनु।
भाउजू,
यो सब तिमीहरूले गर्दा भएको। के भयो तिमीलाई? मेरो श्रीमतीलाई यस्तो गराए यो तिनटै लड चाख्नुहोस्।
के भनेको दाइ? होइन सर, होइन, हामीले के पनि गरेको छैनौँ।
ए नगरे कसरी यस्तो भयो?
बाबु के गरेको यस्तो?
तर भाउजू त्यति सानो मनको, त्यति कमजोर मान्छे होइन।
होइन,
अझ एकछिन अगाडि माया भाउजूले र मैले भएर कति सम्झायौँ खोलाको डिगमा बसेर।
हुँदा हुँदा आज पासो लाएर मर्न पो थालिस् रे। त्यति गर्दाखेरि मलाई कति पीडा भयो होला।
म त होइन के भन्नुहुन्छ के बोल्नु भयो दाइ भनेर अझ सम्झाउनु कोसिस गर्दै थिएँ। ए तिम्रो बुढा विदेशमा छ, के भयो त? मेरो बुढी पनि भाग्या छ, घरमा छैन, 2-3 दिन भइसक्यो।
त मसला पिनेर बस, अनि लसुन ससुन छ कि नै?
म भए पनि सक्दिनँ पिस्न।
ल ठिक छ ठिक छ, लसुन त केला न, म आएर पिसला त पनि पकाउनु पनि म आफै।
थाहा भाउजूलाई, गोले दाइले बेलमती भाउजूलाई माया भाउजूकै घरमा गएर कुटेछन्। त्यही पिरले हो कि के हो खै, भाउजूले मर्छु भनेर पासो लाउनु लानु भएछ रुखमा। धन्नै समयमा मैले देखेर गुहार गरेर सबैलाई बोलाएँ र बल्ल बल्ल बचाइयो। तर अझ उल्टो गोलदाले त हामीलाई नै दोष लागा, यिनीहरू हत्यारा, यिनीहरूलाई समात्नु भनेर पुलिस पो लिएर आएका हामीलाई समाउनलाई।
के भन्छ यो?
के हुनु नि सानीमा, त्यही बेलमती भाउजू र गोले दाईको कुरा के, भाउजूलाई कुटेर भाउजूले घर छोडेर हिँड्नुभएको थियो नि त। अनि गोले दाईले माया भाउजूकै घर गएर कुटेर भाउजूले त खै के के सोच्नुभयो के के मान्नुभयो, डोरो लाउनु भएको मर्नलाई।
ए सुनेको थिएँ, सुन्नु त मैले अलिअलि, तर त्यो घाँटीमा पासो लाएर मर्नै आँटे भन्ने चाहिँ त्यो चाहिँ सुनेको थिएन।
पुलिसले हामीलाई समातेर लानुलाई भएको थियो।
लौडुनी
पछि भाउजूले कसैको पनि गल्ती छैन भनेर दाईसँग जानुभयो। तर गोले दाइले त अझ उल्टा हामीलाई दोष लाएर उनीहरूले मारेका उनीहरूले गरेका भनेर।
माया, हे माया, जहिले पनि दुध त्यहीँ राखिदिएको छ गएको छ, जहिले पनि दुध बाहिर राखिदिएको छ गएको छ। तिमी हाम्रो घरभित्र आउनु हुँदैन? ल आऊ त यहाँ खुरुक्क।
हुन त हुन्छ, जहिले त्यही भएर
आउनु भाउजू।
जहिले नि भागी भागी हिँडेको छ हिँडेको छ। ल आज त देखिहालेँ नि त मैले तिमीलाई।
भागेको त होइन।
हो भने
कोही बेला गाईलाई घाँस हालेको हुँदैन, कोही बेला बाछालाई त्यो खोलिदिएको हुँदैन, जहिले नै हतार हतार। सानीमा दुध।
नमरुन्जेल यस्तै नै हो, काम कहिले पनि सिद्धिँदैन। ए राख।
अनि खानासाना खाइसक्नु भयो?
अँ खाइसक्यौँ। तिमीले?
खाना खाएर हिँडेको म नि।
कति चिटिक्क पऱ्यो कि है यिनी नि।
मुला काट्ने भनेर।
बेलुकालाई। ओइ भाउजू ए मुलाको सब्जी खाने बेलुका?
ल।
ए नानी पनि साग पनि खान्न म त भन्नुहुन्छ, अब मुला पनि नखाने, अनि के पकाउने भन्नु त? म त यही पकाउने हो बेलुका आलु हालेर।
साग नि कति खानु, बिहानै साग बेलुकै साग।
अचार बनायो भए नि त, नभए त्यसलाई मुला तरकारी भनेपछि फेरि हेर्नै मन हुँदैन।
कस्तो अचार खाने भनेर सानो मम्मी, बेलुका यही खाने हो म त, आलु हालेर यही बनाउने हो।
मलाई पनि चिसो लाग्छ,
खाइस् तिमी मात्रै खाऊ फेरि, अब म नि खान्न, त्यसलाई मात्रै पकाएर खाऊ है।
अचार हालेर राखे भइगयो नि।
अब सबैजना नखाने भएपछि अब मैले चाहिँ के म मात्र खाना बनाएर भएन।
अँ साँच्ची माया, यो पारुले त के के कुरा गर्छे होइन? बेलमतीले त मर्नको लागि डोरीको पासो लाकी थिए हो त?
हो नि आमा, बेलमतीले कत्रो ठुलो निर्णय गरेर मर्न भनेर डोरी लाएर झुन्डिन ठिक्क परिछन्। उसको नि बाँच्ने दिन टुप्लुक्कै पारु नानी पुगेर बचाउनु भयो।
मैले त के एक्लै बचाएँ भन्नु, सबैलाई कुवार कुर गरेर बचाएँ भनौँ न।
भन्दा नि आत्तिएर हजुर पनि बेसरी चिच्याउनु भएर गाउँभरि सबैले सुने। नभए आज कस्तो दिन आउँथ्यो हेर्नु त।
त्यही त भने, मलाई त यस्तो कुरा थाहा नै थिएन, यसले भनेर पो थाहा पाएँ त अहिले। अनि तिमी पनि जहिले पनि आउने त्यही बाहिर दुध राखेर हिँड्थ्यौ, त्यो पनि आउनै छाडेकी थिए। ल हेर, कमसेकम मेरो घर आएर यसो सल्लाह त गर्नुपर्छ नि। अनि त्यसको बुढालाई पनि मैले जानेको थिएँ के गर्नुपर्छ। के गरे होला है त्यो नानीले पनि, छ्या
हो नि मम्मी, मैले नि त्यो कुरा सुन्ने बित्तिकै हतार हतार भनेर माया दिदीकोमा गएको बेलमती दिदीलाई भेट्न भनेर, तर बेलमती दिदी त घर गइसक्नु भएको रहेछ। तर मैले देखे अनुसार त त्यस्तो कमजोर त हुनुहुन्न जस्तो लाग्थ्यो। कस्तो दुःख लाग्यो हेर्नु न। खास चाहिँ त्यो कदम चाहिँ नउठाउनु भए भए हुन्थ्यो क्या।
त्यो गोले बाबुले पनि कहिल्यै सुख शान्ति दिनु भएन।
कहिले आउने हो त्यसको बुद्धि।
झन् 2-4 दिन यहीँ बस, दिदीबहिनी कुरा गरौँ दुःख सुखको भनेर राखेको, आएर धुन धान बसी खानु दिएन। त्यसपछि त उसले पनि त्यत्रो ठुलो निर्णय गरिन्, बाँच्नुभन्दा मरेरै जित्छु भनेर होला।
अनि गरेको त्यस्तो छ त, अर्काको लोग्ने स्वास्नीको झगडा परेपछि परे भन्दैमा ल आइज मेरो घर जाउँ भनेर खुरुक्क लिएर जाने हो त। सम्झाइ बुझाइ गरेर फर्काएर यसो घर पठाउनु पर्छ, घर जा भनेर पठाउनु पर्ने ठाउँमा अर्का स्वास्नी लगेर 2-3 दिन राखिदिएपछि अनि गोलेले ठिकै गरेछ गर्नु त। यहाँ आएर कम त रडाका मचाले यहाँ अझै यो पारु काहीँ नभयो कि चुप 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 भन्दो रहेछ कुरा लुकाएर। अझ कसले सिकाएको थियो पनि मैले त भनिदिएँ नि, माया घरमा छ तेरो बुढी, यहाँ के को रडाका मचाउन आएको यहाँ भएर भनिदिएँ। एकछिन बोलिरहेको त जुत्ताले हान्थेँ म त्यसको खप्पर फुट्ने गरेर। म त कहाँको नचाहिने नचाहिने कुरा बोकेर नचाहिने आरोप लाउन आउँदो रहेछ यो घरमा। मैले भनिदिएँ हो त्यहाँ छ भनेर त मैले भनिदिएँ हो गोलेलाई। गोलेले ठिकै गरेछ, कोहीको कुरा त मेरो नि मान्छ गोलेले।
कस्तो कुरा गर्नुभएको सानीमा हजुरले? बुढाबुढीको झगडा परेर त्यस्तो मारामार काटाकाट भएको बेलामा एक्लै छोडिदिएको भए, त्यहाँ कुनै घटना घटेको भए के हुन्थ्यो भन्नु त? माया भाउजूले जे गर्नुभयो एकदम ठिक गर्नुभयो।
मैले नि त्यो जस्तो देखेँ जस्तो सुने त्यस्तै त भने हो नि, त्यहीसम्म मात्रै थाहा थियो, त्यो झुन्डिएर मर्नु लाग्यो भन्ने त थाहा थिएन। अनि
त्यस्तो गरेको होइन सानीमा, ऊ माइत जान्छु भनेर जबरजस्ती गर्दै थिइन्। घरमा पीडा परेको बेलामा बाटैमा फेरि दुनियाँ दिवाना सोचले नराम्रो होला भनेर मैले राखेको मात्रै हो। मेरो बहिनी सराएको मान्छे त हो नि बेलमती।
जिउँदोको जन्ती मर्दाको मलामी भने जस्तो तिमीहरूले मलाई पर्दाखेरि कति गरेका छौ, तिमीहरूलाई पर्दा पनि त मैले केही गर्न पाउनु पर्यो नि। अब त्यस्तो सानो सानो कुरामा चित्त दुखाएर हुन्छ। अब यो छुच्चीको बानी नै यस्तै छ। त्यो बेलमती पनि आउनै छाडी, तिमी पनि आउँछौ बाहिर दुध राखेर जान्छौ, त्यस्तो गरेर नि काहीँ हुन्छ? अरू के गर्न सकिन्छ त हामीले? त्यही त हो।
के भन्ने,
बिचरा कठैभरि कति पिर पारेको त्यसले पनि।
जति पिर पारे पनि मिलेर गइहाल्नुभयो भाउजू, मिलेर त जानुभयो। अहिले घरमा के छ कस्तो छ कसरी बसे छन् केही थाहा छैन भाउजू।
होइन, आजभन्दा अगाडि जे भयो भयो, अब चाहिँ एकदम राम्रो भयो हुन्थ्यो के। मान्छेको बेला बेला गल्ती त भइहाल्छ नि होइन, गल्ती स्वीकार्नु नै ठुलो कुरा हो नि त।
होइन, मेरो बाटो किन छेक्या?
कस्तो कुरा गर्नुभएको दाइ तपाईँले? मैले तपाईँको बाटो छेकेँ कि तपाईँले मेरो बाटो छेक्नुभयो?
मेरो बाटो तिमीले छेक्या।
हुन त अस्तिबाट मैले के भनिदिएको थिएँ, त्यसैको रिस मर्या छैन होला, त्यसैले जहाँ भेट्यो त्यसले ड्याम कि ड्याम कोदालोले हानौँला भनेर कोदालो बोकेर हिँडे।
तपाईँको जस्तो घटिया सोच छैन दाइ मेरो। म आफ्नो कामले हिँडेको, तपाईँको टाउको फेर्न हिँडेको होइन, बारी खन्न हिँडेको।
तिमीहरूको बारी नै कहाँ र खन्न हिँड्नलाई?
कस्तो कुरा अरे, त्यो घरमाथिको बारी हाम्रो होइन?
त्यो त अर्काको गरेर खायो नि तिमीहरूले।
तपाईँले हाम्रो हो भनेर हो नि, तपाईँले होइन भनेर नहुने होइन दाइ। म पनि कस्ता मान्छेसँग कुरा गरिरहेको छु। तपाईँको बोल्ने तरिका त यही हो जोसँग नि, थाहा छ त मलाई पनि। तपाईँको बोली पचिसक्यो दाइ, केही फरक पर्दैन तपाईँले जे भने पनि।
ए तिमी कस्तो छौ भन्ने कुरो यो समाजलाई सबैलाई थाहा छ। हुँदा हुँदा अर्काको चलिरहेको घर बिगारी भणौ तिमीहरू होइन। तिमी कस्तो छौ भन्ने कुरो त मैले भनिराख्नु पनि पर्दैन। भएको आफ्नो विवाह त गर्न सकिनौ, मेरो चलिरहेको घर सुद्धा बिगार्न खोज्ने तिमीहरू। अब भएन भनेर कहाँ कहाँ रात बिदारमै आएको होइन तिमी।
धेरै नबोल्नु दाइ, तपाईँको पनि एउटा छोरी छ, त्यो दिन फर्केर आउला तपाईँथिन पनि। म कहाँ गएर कसरी बसेको थिएँ, कुन हालतमा थिएँ भन्ने कुरा मलाई थाहा छ कि माथि देख्ने भगवान्लाई थाहा छ। त्यो मैले तपाईँलाई सुनाइरहन आवश्यक छैन। तपाईँको यी कुराहरूले मलाई केही असर गर्दैन। तपाईँको यस्तो बोल्ने वचन त जम्मैलाई हो, मलाई मात्रै हो र। तपाईँ आफू गरी खानु, हामीलाई गरी खान दिनु।
तिमीहरूले कहिले खाना पाएको र गरेर खानालाई हामी जस्तोले दिए पो खान्छौ तिमीहरूले। मेरो बुढीलाई लुकाएर बिचारीले कति गुनासो गरी मसित आएर, बुढा मलाई कति मासु खान मन लाग्छ भनेर तर तर रोइ। मैले त्यही भएर बजार गएर मासु किन्न गएको, आज फेरि बजारमा मासु नै काटेर हिँड्छ। त्यही पनि बुढीलाई भनेर यी लसुन धनियाँ मुला आलु लिएर आएको छु, यही भए पनि खुवाएर पुस्ट्याउनु परेन बुढीलाई।
खुवाउनु खुवाउनु जानु, घिच्नु आफूले पनि।
तिमीहरूले भन्नुपर्छ र टन्न खाइन्छ हामीले त। मासु कहिले देख्न पाउने होइन, अर्का कहाँ कसको मासु पकाख भनेर ढुक्दै हिँड्ने मान्छे ढुक्काहरू तिमीहरू। यस्ता मान्छे थुतुन लिएर बस्न त मरे जितिन्छ, गयो भने त त्रिशुलतिर हाम फाल्न।
यो गाउँमा को बोझ भएको छ र को मर्नुपर्ने भन्ने कुरा सबैलाई थाहा छ। तपाईँले मलाई भनिरहनु पर्दैन।
बुढी बुढी बेलु उठ, सुतिराखिरहेछ।
आइपुग्नु त
अँ आ
म त यो जुनमा आइपुग्ला जस्तो लागेको थिएन।
किन नि?
कति बज्यो?
हिजो जति घडी नै रहन्छ फेरि।
ए हजुर, लसुन धनियाँ सबै ल्याउनु भएको त, चाहिन्छ भन्ने बुद्धि त आउँछ चाहिँ।
अँ ल्या के गर्ने तिमीलाई खुवाउनु पऱ्यो नि।
कति किलो ल्याउनु भयो?
अँ त्यो एक त्यो आधी आधी गरेर टोटल गरेर 2 किलो।
किन त्यत्रो ल्यायो त?
तिमीलाई पचहत्तरै खुवाउँ भनेर नि।
दुईजनालाई 2 किलो मासु ल्याउनुपर्छ त।
होइन, मुला आधी किलो, 1 किलो आलु अनि लसुन ससुन गर्दा आधी किलो हो 2 किलो भने।
के रे मुला रे?
अँ
मासु लिन गयो नि तपाईँ?
मलाई मासुको कुरो नगर बुढी, मलाई मासुको कुरो सुनेपछि एकदम टेन्सन भइरहेको आज। झन् तिमीलाई मन पर्ला भनेर मैले ए पसलेले 2 किलो जति मासु राखिदिए भनेर भने, त्यसले हुन्छ दाइ म राखिदिन्छु भनेर राख्न पनि राख्यो अरे। अनि पहिला सुरुमा यो धनियाँ यसले गर्दा हो कि सबै गरेँ यसले हो, किन्न भनेर गएँ, मासु पसलमा जान्छु त मासु पसल बन्द। अनि मैले त्यसलाई फोन गरेर ए भाइ मासु खै त भने, दाइ मैले त बेचिदिएँ भन्छ त बा। अनि त्यसलाई मैले मुखा आए जति गाली गरेर आएको हेर। अहिले मासुको कुरा गरेपछि मलाई टेन्सन भइहाल्छ।
भइहाल्छ, किन नहुनु, सबै झुट बोलेर आएछ, टेन्सन भइहाल्छ अरे।
झुट बोलेको भए म यो लिएर आउँथेँ,
त्यही ल्याएर टार्न खोज्या नि हुनसक्छ नि।
त्यस
तिमीलाई मासु कसले पत्याउँथ्यो र ल्याउनु?
पत्याउनु पैसा सुद्धा बोकेर गएको छु आज।
विश्वास शुद्ध चिप्लो घस्या भन्ने मलाई थाहा थियो क्या, यस्ताले माया गर्छन् भनेर विश्वास गर्ने म उस्तो
ओहो, बुढोलाई विश्वास नगर्ने त श्रीमती हुँदैनन् कि, त्यति पनि थाहा छैन तिमीलाई?
गर्दिनँ। तिमी भनेर चिप्लो चाहिँ घस्न पर्दैन क्या, देखिहाल्यो नि कति माया गर्ने र नगर्ने भनेर।
ल केही छैन, आज आलु र मुला पकाऊ, त्यसमा चित्त बुझाउनु त आज।
खान्छु आलु र मुला, तिम्रो मुला तिमी नै खाऊ, खान्न म।
मेरो मुला रे कहाँ हो मेरो मुला? ए भर्खरै बारीबाट उखालेर ल्याएर त ए भाइ यही मुला हाल त भनेर लिएर आएको। आज यही मुला र आलु पकाएर चित्त बुझाउ न। अनि यसमा धनियाँ र लसुन मजाले हालेपछि साह्रै मिठो हुन्छ। ल
अघि जाने बेला के भनेर गएको थियौ तिमी?
के भन्थे र?
मैले पकाउँदिनँ भने होइन,
ए हो त नि, मैले फेरि मासु नपाएको न्युमा भुसुकै बिर्सेछु भने। अनि सुन न बुढी, मलाई फेरि यो मुला आलु पकाउन जान्दिनँ क्या, मासु भए अलि जाँड लाग्थ्यो, क्यार नि होला।
उयो पकाउँदा नि पकाउँदैन, खान्न नि खान्न।
तिमीले पकाए अलि मिठो हुन्थ्यो कि?
उता राख है, अहिले फ्यालिदिउँला नि झट्टी, म त रिस उठिरहेको छ यहाँ।
ठिकै छ, त्यसो भए म यसो बाहिर पनि जाने काम छ, तिमी त्यत्तिकै सुत्दै गर, म चाहिँ यसो बाहिर घुमेर आउँछु नि त, आज भोकै बस्नु न त है।
राति भएपछि बाहिर घुम्ने, दिउँसो नि बाहिर घुम्ने, तिम्रो कामै त त्यही हो नि।
अब त्यति मिठो तरकारी ल्याउँदाखेरि पकाउनु भन्छ, मैले पनि जाँड छैन भने मासु नपाएको न्युमा साह्रै टेन्सन भएको मलाई। झन् मेरो कता आएको श्रीमतीलाई मजाले मासु खुवाउँला भनेर त्यत्रो खोज्न गएँ, त्यो बुचरले त मासु अर्कोलाई बेच्दैछ भने।
पसलसम्म नै पुगेनौ कि के भर तिम्रो?
अँ पसलसम्म नपुगेर होला नि त यो मुला र आलु आएको।
तरकारी पसलमा त गएछौ भने मासु पसलमा त गयो जस्तो लाग्दैन।
नपत्या गएर सोध त त्यहाँ, ओहो भाउजू आउनुभयो भने त्यो पनि कति खुसी भयो। अनि त्यही बेला फेरि यो पनि हरियो परियो रहेछ, त्यही भएर यो पनि सिद्धै लाग्यो पहिला यो किने। जाँदा त दाइ मैले त बेचिदिएँ, तपाईँले ढिला गर्नुभयो पो भन्छ त बा।
ढाँट्ने बानी परेको मान्छेले कहिलेकाहीँ सत्य बोले पनि पत्याउन मन लाउन्न क्या। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रा हाले नि बाङ्गा बाङ्गै भन्छन् नि। झुट बोल्ने मान्छेले त साँच्चीकै बोल्ने नि झुटै जस्तो लाग्छ।
ए बुढी, एउटा कुरो सोध्न मन लाग्यो, तैँले 12 वर्ष कुकुर पुच्छर ढुङ्ग्रा ढुङ्ग्रै भनेपछि तैँले चेक गरेको थिइस् हालेर,
सबै कुरो चेक गरे हुन्छ।
अनि किन भने त?
किन भने त त्यो उखान हो नि पहिलाको, हुँदैन नि।
ए
खोइ कहिले तिमीले सोझो भए देखाएको छौ कुकुरको पुच्छर?
कहिले काहीँ त यसो रोग लागेको कुकुर हेरेर त ठाडो पुच्छर बाहिर हिँडिरहेको हुन्छ बाटोमा।
मेरी पारु।
ए बुढी बुढी त्यहाँ हेर्न ऐना भन्ने सिरियल।
ए मेरो बुढो पनि तिमीले बल्ल थाहा पायो त्यो सिरियलको बारेमा।
अँ
अब सिरियलको बारेमा तिमीले मलाई सिकाइरहनु पर्छ। म सिरियल सबै हेर्ने मान्छे, झन् यो ऐना त ऐनाको के कुरा गर्नु, छर्लङ्गै ऐना देखाएको चाहिँ कति राम्रो। एउटा त ठ्याक्कै तिम्रो अनुहार परेको छ क्या त्यो बाहुन, फेरि तिम्रै अनुहार, तिम्रो मित जस्तो है, कति राम्रो आएको।
ए अँ अँ
आमामा त्यो
एकछिन नबोल त, यहाँ हेर्नु त्यहाँ।
होइन है बुढी, आजभोलि यो गाउँमा त
ओ बुढा, अघि
अँ
शङ्ख बज्नै छोड्यो त।
मैले भन्थेँ नि तिमी जस्तै भनेर, ऊ त्यो हेर त, ऊ ठ्याक्कै तिमी जस्तो ऊ।
कहाँ हुनु, आजभोलि त मान्छे पर्नै छोडेछन् कि क्या हो?
कहाँ म जस्तो हुनु, त्यसको त मुख बिग्रेको छ, मेरो त अलिक गतिलो छ, हेर्न त्यहाँ राम्ररी।
फरक त्यही बिग्रेको मात्रै छ, अरू सबै एउटै छ।
के गर्नु, मान्छे नबोलेसम्म घरमा जाउलो पाक्दैन।
मलाई थाहा छैन विश्वमा 7 जना उस्ता उस्ता थुत्न मिलेका हुन्छन् भनेर।
एउटा चाहिँ त्यो हुनसक्छ।
आमा, मलाई कस्तो मासु खान मन लाग्यो।
के गर्छस् त? तेरो बाउ त्यस्तै टपारे बाहुन परे। कहिले आउँछ थाहा तिमीलाई?
त थाहा छैन कि त्यहाँ हेरेपछि थाहा होला नि त। ल तेरै मुखबाट भन्दैन त।
सधैँभरि सोमबार।
ए
आज के बार रे? शुक्रबार।
आज शुक्रबार।
भोलि शनिबार, आइतबार, सोमबार, 3 दिनमा आइछ। अब
ए प्रत्येक हप्ताको सोमबारै आउँछ यो?
सोमबार त आउँछ त।
कति बजी आउँछ?
7 बजे, 7 बजे हामीले भात खाइवरी हेर्न ठिक्क हुन्छ।
ए यो कुन च्यानलमा आउँछ बुढी?
यो रन्जुला फिल्म्स भन्नेबाट आउँछ,
ए रन्जुला होला।
आमा लुगा सिलाउने पैसै कमाउने, छोरी यहाँ आउने पैसै कमाउने, हामी जस्तै धनी हुन खोज्या होला होइन, तर हामी जस्तो हुन त कहिले पनि सक्दैनौ
रन्जुला। अब त मैले गर्दा तिमी पनि नेपाली सिरियल हेर्न थाल्यौ क्या।
के म भारतीय नागरिक हो र नेपाली सिरियल नहेर्नुलाई?
हेर नि त फेरि राम्रै कुरो गर्दा नि सन्केको भने यस्तो हेर्नु त ल, त्यहाँ कस्तो राम्रो राम्रो चिजहरू देखाएको छ।
हेर्नु नि त्यहाँ हो नसको।
ए बुढा, कतै तिम्रा दाइ भाइ कहीँ हराएको त थिएन नि पहिला?
छैन छैन, म एक्लै हो।
सँगै लाग्यो क्या उस्तै देखेर, कस्तो ठ्याक्कै मान्छे रहेछ। हुन त तिमी ऊ त्यो बाहुन कहाँ मिल्छ त, त्यो बाहुन है
त्यही त। ओहो कति राम्रो प्रोमो यति राम्रो छ भने भित्रको सिरियल कति राम्रो होला। यो दिन म नछुट्याइकन हेर्ने हो।
बिर्सिने होइन है, सुन्यौ नि, बिर्सिने होइन नि।
अँ
त्यहाँ सधैँभरि बेलुका टक्क बुढाबुढी मिलेर भात पकाउनु पर्छ, अनि ठ्याक्क खाने, एक एक गिलास चिया पकाउने, जहाँ जाडा त मजा हुन्छ नि त, यसै गरी सिराकामा बसेर आनन्दले हेर्ने सिरियल।
अँ अँ ओहो ल, अबदेखि म यो सोमबार नछुटाइकन हेर्छु यो सिरियल। अब कहिले कसो टिभीमा नआयो भने मोबाइलमा हेर्छु, नेट पनि पैसा तिरेर आइहाल्नु पऱ्यो भोलि।
त्यो चाहिँ गर्नु
किन देखिँदैन।
हेर्न पर्ने भनेकै खासमा नेपाली सिरियल हो क्या बुढा।
हो,
यो हाम्रा मान्छेहरू छन् नि नेपालका, सबै हिन्दी सिरियल हेर्छन्, आफ्नै देशको मान्छेलाई माया गर्नु छैन।
त्यो मान्छेले नबुझेर गतिलो बनाएर त कसले हेर्दैन र, सबैले हेर्छन् नि।
यो त राम्रो छ है धेरै।
यो अब मैले कहिले नछुटाइकन हेर्छु यो अब।
गीत कति राम्रो बनायो क्या गीत फेरि है, होइन भने कति राम्रो हो।
हो त नि के।
हजुर त हाम्रो गाउँमा अलिक पछि आउनुभयो है, तर के नि उस्तै उस्तै हो हाम्रो गाउँमा आउनु।
हजुरको घरमा पछि आए पनि घाँस मैले धेरै काटेको छु। एकछिन बस्ने कि काटिहाल्ने?
चिप्लो सल्लाह धेरै
होइन, पहिला काटेर बस्नु कि एकछिन,
काट्नु उतै हो काट्नु। भाउजू, माया भाउजू, कतातिर काट्ने हो?
यहाँ पनि अलिकति त रहेछ, तर एकै ठाउँ काटौँ न, अलिक पर जाउँ हिँड्नु।
अनि सबैले एकै ठाउँमा काट्यो भने त मार्ला नि घरकाले, फेरि आफ्नो आफ्नोमा काट्ने होला नि भाउजू।
होइन, यहाँबाट मेलै काट्नु नि, ती नजिक त हो नि।
ल ल हुन्छ हुन्छ भाउजू, ल हिँड्नुहोस् न त।
ल ल, पहिला घाँस काटौँ अनि एकछिन बसौँला है, गफ गरौँ।
ल हुन्छ
हामीलाई त गफ नगरी चितै बुझ्दैन कि, पहिला घाँस काटेर पनि बसौँला। ल जाम जाम,
गफ गर्ने फुर्सद त भएको छैन आजकल। अनि
ल हिँड्नुहोस् हिँड्नुहोस् भाउजू।
ल त नि।
ल
ए गणेश, गणेश, पैसा त
को हो? ए रामसनु बाबु, आउन बसौँ। बसौँ न।
हजुर खै त गणेश अहिलेसम्म आएको छैन।
छैन बाबु, बुवा बिरामी भएर जानुभएको, आएकै छैन अब कहिले।
कहिले के भयो त्यसको त्यो गणेशको?
होइन, गणेशको चाहिँ बुवा बिरामी भएको, त्यही भएर गएको गाउँमा। के काम थियो र?
खै भाउजू भन्नुको नभन्नु, गणेश नभन्नु भनेको थियो।
भन्नु न बाबु, के हो र?
गणेशसँग पैसा कारोबार थियो, मेरो पनि अलिकति समस्या परिरहेको थियो।
कति हो र बाबु पैसा?
पैसा त त्यही 60-70 हजार त्यस्तै उस। एक महिना भनेर लिएर गएको पैसा 5 महिना भइसक्यो, अहिलेसम्म देखाएन मलाई। के गर्ने मैले अब? मलाई साह्रै समस्या परेर लड्नु भाउजू, पैसा जुटाउनु पऱ्यो।
ए ल ल बाबु हुन्छ, मलाई त्यत्रो पैसा ल्याएछ भन्ने थाहा थिएन। 10,000 चाहिँ तपाईँसँग ल्याएछ भन्ने थाहा थियो। पैसा त ल्याएको हो, कहाँबाट ल्यायो त्यो मलाई थाहा भएन, अब थाहा भयो। हुन्छ बाबु, उहाँ गाउँबाट कहिले फर्किनुहुन्छ? उहाँ फर्किने ढिला गर्नुभयो भने नि म यसो खोजखाज गरेर भयो भने दिउँला नि बाबु है।
ल हुन्छ भाउजू, अब पैसा चाँडै मिलाइदिनु होला, अलि म लाग्छु है।
हुन्छ बाबु।
घाँस त ठिक ठिकै रहेछ है पारु।
अँ सुकेकै सब अब चैतको खडेरी लाग्न थाल्यो नि त।
अँ
ए हावा चल्ने, अब हावाहरूले जम्मै बुट्टाका पात नि यत्तिका छन्, अब अलि दिनपछि खुइलै हुन्छ सबै।
हो भने
गफ मात्रै नगर्नु है, नानी छिटो काट्नु।
हामी गफ
काटिराखौँ भाउजू, काटिराखौँ। फेदा हुनुभयो गफ गर्न पाइरहनु हो क्या हामी माया भाउजू।
होला होला।
के गरेर अहिले भारी नपुग्ला नि।
मेल्न धेरै अल्छी नगरिकन काटै सँगसँग छिटो छिटो काट अनि गफ गरेर बस्नुपर्छ कि।
अँ भन्। ल ल ल,
हामी माया भाउजूलाई चाहिँ बेलबत्ती भाउजू नभएको सुन्न भयो होला अहिले।
हामीलाई त ठिकै भइरहेछ है पारु। तर म भएपछि के चाहियो र? हामीलाई त रमाइलो भइरहेछ। बिचरा माया भाउजूलाई चाहिँ के भइरह होला बेलमती भाउजू नभएर।
भएको छ नि, अब हजुरहरू हुनुहुन्छ नि।
छिटो काट अनि गफ गरेर बस्नुपर्छ कि।
हस्।
ल ल माया भाउजू, एउटा सुनाउ सुनाउ मन लाग्ने एउटा राम्रो गीत गाएर सुनाइदिनु त।
मेलिना अनि मेरो गीत सुन्ने हो?
हो भने।
ल ल सुरिलो भाकामा एउटा गीत गाइदिनु भाउजू, वन पखानै थर्किने गरी।
हस्, हामी सानो सानोमा गीत भनेको गाउँछु है, कस्तो याद आयो हजुरहरूले गीत गाउनु भन्ने बित्तिकै। हस् है, एउटा भन्छु। घाँस काटेर गाई मेरो लैनीलाई, गाई मेरो लैनीलाई, रेलमा चढी सम्झन्छु बहिनीलाई, बल्ल पर्यो मेरो मायामा छुरी जालैमा। कस्तो छ?
आहा, कति मिठो गीत गाउनु भयो नि भाउजू, घाँसै काट्न छोडेर हजुरकै गीत सुनेर बसौँ जस्तो।
हो भने है।
माया भाउजूले गीत भनेको सुनेर बस्नु। यो मेरो आधी डोको यत्रो भरिन लगाइसक्यो, हजुरहरूको त्यति छ है छिटो।
ल ल मेलिना, अल्छी नगरिकन छिटो छिटो काट, डोको जति छिटो भर्यो त्यति छिटो बस्न पाइन्छ।
अझ म त अलिकति दाउरा पो लान्छु हजुरहरूलाई, त्यहाँ काट्नु है छिटो।
ल ल,
सुइसै काट्छु नि, म त गइहाल्छु त्यहाँ, गाई दुहेको छैन, कति काम छ घरमा।
मेरी पारो।
घाँसको भारी बोकेर कता बोल्दा पनि बोल्दैनौ अब त।
भारी सानो भयो नि भाउजू, लामो बाटो भएपछि गलाउँदो रहेछ हो।
कतिखेर गएर बिसाउँ जस्तो भइसक्यो।
गरौँ भयो भन्नुहुन्छ, ठुइटो कति छिटो हिँडेको
ओइ लड्ली चाहिँ यहाँ चिप्लो हो।
ल ल, उयो माथि पारी यहाँ।
यता अलिअलि थप्ने हो कि म त बाख्रालाई नि हुन्थ्यो होला।
ए भाउजू पुग्छ।
चप्पल चिप्लो छ। आज त दुई बहिनीलाई नि मजा
बिसाउनु है त एकछिन।
कहाँ गएर बिसाउने पारो?
अनि डोको अडे ठाउँमा हेर्नु न, यहाँ बिसाउनु त।
पुग्छ है, गाह्रो बिस्यो, टाउको भारी भयो।
ल म त यहीँ बस्छु है।
मैले यसो हेरेँ।
अड्याउनु भयो अलि राम्रोसँग।
भारी त ठुलो होइन कि।
यहाँ बिसाउनु नि मेली नानी।
ल होस् जस्तै बिसा।
ए सानो मम्मी, कता हिँड्नु भयो यो लिएर?
बाख्रा धपाउन लौरो लिएर हिँड्यो नि, कहाँ हिँड्नु नि?
ए
अनि के त्यति हो त साग ल्याएको?
होइन, अघि नै घाम चर्किएको थियो, अरू सबै लैसक्यो, यति मात्रै बाँकी थियो नि, त्यही भएर।
त्यति साग चाहिँ कसरी अड्किहाल्यो त? कहाँ केमा हाल्नुलाई नसक्यो होला त? बोरा एकैचोटि हालेर गर्नुपर्छ नि।
नसके होइन क्या सानो मम्मी, टिप्नलाई घाम चर्किएको थियो त्यही भएर अनि अहिले लिएर आएको। जाम।
जान नि सुई सुई, के जाम भने नि। अँ सुन त यहाँ, त्यो गोलेर तेरो बिचमा निकै फनफन चक्कर घुमिरहेको छ अरे नि त, गाउँभरि हल्ला त, के रानी बनाएर राख्छु म, मसँग हिँड भनेर भन्छ अरे त गोलेले, हो?
होइन सानो मम्मी, कसले भने तपाईँलाई?
होइन अरे, हेर हेर यहाँ नजानी त्यसै भन्दो रहेछ त, गाउँलेले कुरा काट्दो रहेछ त्यतिकै, अनि नभएको भए भन्छ हो कि होइन भन्?
हो।
ए त्यसै गाउँलेले कुरा काट्दो रहेछ त।
बल्ल हो भने गतिले त यो नि कहाँ गतिलो हो र? त्यो गोलेले त्यस्तो गर्दै गर्दैन। तँ गतिलो हुनु पऱ्यो नि, आफू आफ्नो ठाउँमा बस्न सक्नु पऱ्यो नि। धेरै लोलो पोतो लाएर लेप्रे चेप्रे घसेर हिँड्छ, त्यही भएर त्यस्तो गर्छ। अहिलेसम्म गोलेले कुनै चेलीबेटीमाथि गिद्दी नजरले हेरे छैन। तैँले मुख दिइस् होला, तैँले मुख दिइस् भने त्यो छोरा मान्छे हो, एक दुई शब्द त बोल्यो होला नि। आफू गतिलो हुनु पऱ्यो नि, आफू गतिलो हुनु पऱ्यो। लाज नपुग्यो नि अनि त्यहाँ घोर्ले घोर्ले आँखाले हेर्छ अझ।
सानो मम्मी, मलाई त्यस्तो नसोच्नु न, मेरो के नै गल्ती छ र? उसैले आफै बाटो छेकेर नाना थरी भने त मैले के गर्नु?
चुप लाग, नचाहिने नचाहिने कुरा गर्दो रहेछ। आफै बिउ काम गरेर हिँड्छ, गएको जस्तो आँसु क्या फुरफुर फुरफुर झारिरहने। जा, बानी बिहोर आफ्नो गतिलो छैन अनि जा भने सुनिनस्।
लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पङ्ख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पङ्ख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू, मेरी पारु मेरी पारु मेरी पारु मेरी पारु।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।